र हामी राइडमै छौँ केटा हो होइन। अब झिसमिसे अँध्यारो हुन लाग्यो। ल केटा हो, ल फाइनली हामी गोलघाट पुग्यौँ ठ्याक्क।
के भयो
सो हेलो ब्युटिफुल डार्लिङहरू, नमस्ते नमस्कार। फेरि पनि अर्को नयाँ दिन, अर्को नयाँ डेस्टिनेसन अनि नयाँ ठाउँको खोजीमा हिँडिसकेका छौँ म प्रेम बुढा। सो टक्क लाएर आज हामी जाँदैछौँ सैलुङ। तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ, के गर्दैछौँ भनेर। सो सधैँ जसो आज पनि फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु एउटा नयाँ कोसेली ल्याएर। सो सबैले माया गरिदिनु होला भन्दै आजको भिडियो तपाईँहरूमाझ पस्किने कोसिस गरेको छु। म बोडेबाट आज मेरो बाइकले एकदमै धोका दियो। हामी टक्क लाएर यहाँबाट 5 बजे अथवा 4:30-5 बजे निस्किने भन्ने कुरो थियो, अलिकति ढिलो भयो, झन्डै झन्डै 6 बज्न लाग्यो। त्यसको लागि एकदमै सरी भन्न चाहन्छु सबैजनालाई। भिडियो कस्तो हुन्छ के हुन्छ, बाटोमा मोटो भ्लग गर्न पाउँछु पाउँदिनँ I don't know, but सकेसम्म भिडियो बनाउने कोसिस गर्नेछु, हाल्ने कोसिस गर्नेछु है। सबैले माया गरिदिनु होला भन्दै आजको राइड सुरु भयो बोडे प्लानिङबाट है त गाइस। हजुर हजुर निशान हिँड्या हो। निशान कहाँबाट जाने हो? नालाबाट जाने कि उता साँगाबाट जाने हो? ए ओके ओके, ल साँगाको बाटो ल। ल साथीहरू, ल हामी टक्क लाएर साँगा क्रस गऱ्यौँ भर्खरै है। अब यो बाटोको बारेमा तपाईँहरूलाई विदितै छ, यो बाटोमा हिँड्दा म अलिकति धेरै नै डराउँछु। सो किन के भन्दा मेरो पहिलाको भिडियोहरू हेर्न सक्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। मेरो बाटो, यो बाटोमा मेरो एकदमै डेन्जर एक्सिडेन्ट भएको हो साथीहरू है। त्यही भएर यो बाटो म झलक झलक सम्झिन्छु, धेरैचोटि सम्झिन्छु यार यो बाटोलाई। झन्नै झन्नै मरेर बाँचेको बाटो हो म, मेरो पहिला ठुलै एक्सिडेन्ट हुँदाखेरि। यो बाटो चाहिँ म जिन्दगी बिर्सिन सक्दिनँ, कहिले पनि बिर्सिन सक्दिनँ, जस्तो जे भए पनि। साँगा क्रस गऱ्यौँ, बनेपा छिर्दैछौँ, बनेपा आउँदैछ है साथीहरू। टक्क लाएर बाटो बाटोमा अपडेट दिन्छु, तर म कन्टिन्यू रेगुलर भ्लग चाहिँ गर्दिनँ, किनभने यो हिँडिराखेको बाटो हो अनि बाटो बाटोको अपडेट चाहिँ तपाईँहरूलाई दिइरहेको हुन्छु। त्यो हेर्न सक्नुहुन्छ है। एकदमै धुलो धुवाँ छ यहाँबाट, पाँचखाल ननाग्दासम्म चाहिँ अलिकति जाम, धुलो धुवाँ। लाएर हामी राइडमै छौँ केटा हो होइन। अब झिसमिसे अँध्यारो हुन लाग्यो, कति बज्न लाग्यो भन्दाखेरि 6:40 भयो, 7 बज्न लाग्यो। खाबाको यो बाटोले हामीलाई कहिल्यै सुख दिएन। हाम्रो निशानको बाइक यता छ, टक्क लाएर हाम्रो बाइक यता छ। हाम्रो राइडरहरूलाई सर्ट ब्रेक चाहियो रे, हाम्रो लेडिजहरूलाई स्पेसली। लेडिजहरू छ एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा चारवटा, लेडिज र जेन्ट्स बराबर छ आज। टक्क लाएर यहाँ हामी एकछिन 5 मिनट रोक्छौँ अनि टक्क लाएर यो सासा सुसु गरेर
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यहाँबाट टक्क लाएर लाग्नुपर्ने हुन्छ। आज रातिको बाटो छ, भ्लग चाहिँ खासै मोटो भ्लग चाहिँ हुन्न होला, झाकल झुकल हाल्छु अनि सिनेमेटिकहरू हाल्छु, हेर्नु होला, रमाइलो गरिदिनु होला है। बाँकी भनेको बाटोमा के कस्तो हुन्छ भेटौँला है त केटा। बाई। टक्क हाम्रो रोजित भाइ है, धेरै पछि जोइन गर्यो।
उसको भाइ
लभ you है, लभ you. अनि हाम्रो यता रोसु मोटो भ्लग, हाम्रो दिदी आउँदिनँ भन्दा एकचोटि हार्ट एट्याक गर्दै आएको थियो, अब फाइनल्ली आयो, धेरै पछि जोइन भयो हाम्रै group member, thank you so much. अन्त हाम्रो मेटु मिस्टर बाहुनी, अनि यता हाम्रो राइडर शेर्नी दिदी यता हेर्ने, हाम्रो राइडर शेर्नी
हामी पछाडि बसेर जाने।
अनि टक्क लाएर हाम्रो हाकु भाइ है, चट्ट लाएर हाम्रो मिठो हो हाम्रो एसएनए दादा।
अब एकैताल उता गएर रोक्नुपर्छ अलि पर।
आज
नमस्ते।
कौन है ये लोग, कहाँ से आते हैं ये?
लो केटा हो, ल आउँदिनँ भन्थेँ बोलायो मायाले भने जस्तै फेरि टक्क बनेपा क्रस गरेर भर्खर हामी यो खावाको बाटो, यो बाटो कहिलेसम्म यस्तो हुने हो थाहा छैन है। प्रत्येक राइडमा आउँछु यो बाटोको बारेमा भनिरहेको हुन्छु। आज नि दुईवटा शब्द भन्न मन लाग्यो।
यत्रो भयो, लगभग 4-5 वर्ष भयो होइन। अनि बुटोलको बाटो र यो बाटो कहिल्यै बन्न सकेन के। बुटोलको बाटो पनि अझ भन्नुपर्दा त 7-8 वर्षै भइसक्यो होला जस्तो लाग्छ। यो बाटो नि 2-3 वर्ष भइसक्यो, जस्ताको तस्तै छ, कहिले बन्ने हो थाहा छैन। अझ अलिकति आजभोलि चाहिँ अलिक सजिलो भएर रहेछ, नत्र त यो बाटोले जहिले हालत खराब गर्छ। सो पाँचखालको बाटो। ओ आरजी, ए आरजी मेरो भ्लग हेरिरह भने डाँका।
प्रेम दादा कहीँ बस्नु भएको ठाउँमा रोक्नु।
ए हो, त्यहाँ पाँचखालभन्दा अलिकति अगाडि रोकौँ ल, त्यहाँसम्म तान्छ।
ए ल ल।
ल ल ल ल रोक्छु। त आरजी डाँका भिडियो हेरिरह भने यो बाटो किन नबनाएको तिम्रो एरियाको, यो खत्तम भइसक्यो बाटो। यस्तो बाटोमा मान्छेको गेडा फुटाउने, ए सरी, यस्तो बाटो यार, यस्तो नि बाटो हुन्छ। ल केटा हो, ल फाइनली हामी दोलालघाट पुग्यौँ। ठ्याक्क 7:30 हुन लाग्यो, 7:27 भयो है। दोलालघाटको भ्यू यो चाहिँ। हामी आज राति राति हुन्छ यो बाटोमा जहिले पनि। आज पानीले चाहिँ साथ देखा, पानी परेको छैन। दोलालघाटमा टक्क लाएर माछा खाने हिसाबले बसेका छौँ। सो राति भयो, हिँड्न ढिला भयो अलिकति भयो नि, अनुहार देखिरहेको छ कि छैन I don't know, but हिँड्न अलिकति ढिला भयो। अब कहाँसम्म पुगिन्छ, कहाँसम्म मोबाइलले साथ दिन्छ, कहाँसम्म क्यामेराले साथ दिन्छ त्यो चाहिँ थाहा छैन। बट अब फाइनल्ली अब बाटो बाटोमा के कस्तो हुन्छ टपाक टुपुक टिपेर हालिन्छ, अनि बाँकी रहेको चाहिँ उतै है केटा हो, हेर्दै गर, किप वाचिङ। हाम्रो राइडरहरू अगाडि बढ्दैछ केटा हो। ल रातिको 8 बज्यो होइन, दोलालघाट क्रस गरेर अलिकति अगाडि आइपुग्यौँ। सर्लक्क अब सुकुटे बिच हुँदै सर्लक्क खाडी चौर हुँदै जानुपर्ने हुन्छ। रमाइलो गर्दै रातको यात्रा बडो मजा हुन्छ यार। अगाडि हाम्रो निशान, पछाडि हाम्रो राइडर रोसु, त्यस पछाडि हाम्रो रोजित ब्लग, त्यस पछाडि हाम्रो रन्जित नगरकोटी सर, त्यस पछाडि हाम्रो हाँकु राइडर एन्ड शेर्नी राइडर, त्यस पछाडि चाहिँ म। राइडर साथीहरूलाई टक्क लाएर लभली माया भन्दै हिँड्नुपर्ने हुन्छ हामी सर चट्ट लाएर।
कस्तो हुँदैछ भैया?
यहाँ बिहाल बिहाल हुँदैछ फेरि हालत हेरे।
के भयो पेरुम दादा? ओके गाइस, बाइक सब ऊपर आ चुका है, फिर अभी थोड़ा सा बाकी है। रञ्जित सर कस्तो हुँदैछ?
Danger danger.
खै ए भाइ हेलमेट खै तिम्रो?
हाल त रिस।
ओके चलो फिर ऊपर जाते हैं।
सो धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, एकदमै हामीलाई welcome गरिदिनु भयो अनि स्वागत गर्ने मौका पाएकोमा। कस्तो लाग्दैछ रोसु दिदी?
जे जति दुःख थियो नि अघि हिलो र यहाँ म बिर्सेँ क्या, हिलोमा हाँसेर बिर्सेँ, यहाँ चाहिँ मन पाएर बिर्सेँ।
कस्तो ब्लर
एकदम रमाइलो, सबैजना आउनु होला यहाँ है।
thank you.
यो ग्रेट वाल चढ्ने ठाउँमा एकदम राम्रो रहेछ बस्ने ठाउँहरू पनि। होटेलको नाम चाहिँ म भोलि बिहान मेन्सन गरिदिन्छु है, भ्लगको मुनि पनि मेन्सन हुन्छ। हजुर, Sailung Great Wall Hotel and Lodge रे। सबैजना आउनु होला। हामीले चाहिँ यहाँको होटेल प्रेम दाइले मेन्सन पनि गर्नुहुन्छ होइन, हामी सबैले मेन्सन गर्नेछौँ। तपाईँहरू आउनुहुन्छ भने कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
ओके डेफिनेटली। ल ल केटा, ल अब त्यस्तै हो होइन, टक्क लगाएर आइयो, राति भयो, अलिकति ढिलो भयो त पनि आइपुग्यो। सबैजनालाई स्वागत स्वागत गरेर केटाहरू सबैले खाता सादा लाएर रेडी भइसक्यो हाम्रो साथीहरू। अब कफीबाट स्टार्ट गर्ने भन्ने कुरो छ। रात भए तापनि रमाइलो, हामी जहाँ गयो भने रमाइलो चाहिँ हुन्छ, अलिकति एडभेन्चर हुन्छ। अनि हाम्रो बाइकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, ऊ त्यहाँ छ बाइकहरू, देखिँदैन होला। सब केटाहरू चाहिँ यता छ। अब टक्क लाएर हामी कफी सफी खान्छौँ, खानासाना खान्छौँ। ल केटा हो है, टक्क लाएर यहाँ खाना सुरु हुँदैछ।
ओके टेस्ट करते हैं भाई।
बजाउने होइन भात भनेको चाहिँ
इधर देखो, यसो डालेगा।
खानुपर्छ केटा हो, भात चाहिँ होइन, भात खाने माटो भात खाने होइन।
मलाई तपाईँ त्यस्तो गरेर उताको याद आयो।
जाने दिनमा मासु बोक्दै थाल।
ल अब फाइनली पुग्यो, सबै कुराहरू गरियो, खानासाना खान्छौँ, टक्क लाएर तल गएर सुत्छौँ। अनि भोलिको दृश्य त केटा हो, यस्तो बवाल दृश्य आउँछ, यस्तो बवाल दृश्य आउँछ कि कुरै नगरौँ। अब अहिले चाहिँ उतो गर्छौँ, भात खान्छौँ, सुत्छौँ है त। यस गाइज, ल है फाइनली यार लास्ट बल्ल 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 यस्तो गाह्रो हिलो धुवा धुलो, पहिला दुई तिनचोटि आइसकेको सैलुङ र अहिलेको सैलुङ डेन्जर रहेछ बाटो। यहाँ तलपट्टि खास हामीले बाइक माथि ल्याउनु नहुने हो, बाइक ल्याइयो आइयो। अहिले ठ्याक्क घडी हेर्दाखेरि चाहिँ तपाईँको रातिको 11 बज्यो।
मेरो एयरबड्स खै भनेको?
अनि उसले लग्यो, त्यो फुच्ची लगाएको थियो त।
छैन रे।
टक्क लाएरै बेड चाहिँ यहाँ यस्तो छ, यता बेड। अनि हाम्रो रन्जित सर र म चाहिँ यहाँ छिरिहाल्यौँ। लुगाहरूको कति एकदमै नाजुक छ है, घाउहरू हेर्ने हो भने कति ठाउँ घाउ छ थाहा छैन, लडियो पडियो र के के भयो केटा हो। फाइनली जसो तसो 11 बजे यहाँ आइपुग्यो। अब टन्न खान्छौँ, टक्क लाएर सुत्छौँ। भोलि बिहान फर्स्ट आवरमा उठेर टक्क लाएर माथि सैलुङको दृश्य भोलिको बबाल आउँछ केटा हो, हेर्दै जाऊ है त।
The next day.
So hello good morning guys है, फेरि पनि लभली लभली डार्लिङहरू, आज गुड मर्निङ फ्रम सैलुङ। टक्क लाएर हामी सैलुङको तलपट्टि होटलमा छौँ। हिजो बसेको होटल चाहिँ यो हो होइन, Sailung Great Wall Hotel and Lodge। हाम्रो भाइको होटल रहेछ, चिनेको होटल रहेछ। टक्क लाएर हाम्रो बाइकहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, एउटा बाइक चाहिँ फर्किसक्यो। त्यो भाइको चाहिँ बिहानै जानुपर्ने भएर हाँको भाइ गइसक्यो। हाम्रो यो ग्रेट वालको मुखमा छौँ हामी। तलबाट हिजो माथि नै आइसक्यौँ। यो ग्रेट वाल पनि धेरै छैन, अलिकति माथिसम्म मात्रै छ। त्यहाँबाट हिँडेर जानुपर्ने हुन्छ अलिकति जङ्गल। अनि टक्क लाएर उठ्यो, मुखसुख मैले मुख चाहिँ धोएको छैन है, मुख चाहिँ धुने। अब टक्क लाएर अलिकति उ गर्ने, यहाँबाट निस्किने भन्ने कुरो छ। सो अब लुगाहरू एकदमै भिजेकै छ, ज्याकेटहरू पनि भिजेकै छ, लाउन नसकिने स्थिति छ। टक्क लाएर उठ्छौँ, अलिअलि केही चियासिया अलिकति केही खान्छौँ। अनि टक्क लाएर यहाँबाट निस्केर माथि मन्दिर जान्छौँ। मन्दिरबाट दर्शन गरेर अनि फेरि माथि सैलुङको थुङ्गाहरूमा रमाउँदै खेल्दै माथि मेन पोइन्टसम्म जान्छौँ। त्यहाँ पनि ड्रोन सोन उडाउँछौँ। अनि टक्क लाएर यता आएर फेरि अब चिया नास्ता अथवा केही खाएर अनि टक्क लाएर यहाँ मुभ टु काठमाडौँ हुनुपर्ने हुन्छ। वाइल रमाइलो गर्ने हो, मस्त घुम्ने हो, जाने हो। बादलले साथ दियो भने, कुहिरोले साथ दियो भने, कुहिरो लाग्छ क्या बढी जसो माथि सैलुङका थुङ्गाहरूमा। सो त्यो भएर अब हेरौँ के हुन्छ, अब जान्छौँ, रमाइलो गर्छौँ। ल केटा हो, टक्क लाएर अब सैलुङको यो ग्रेट वालको भ्र्याङ चाहिँ हिजो चढ्ने भनेको चढिएन, बाइक अलिकति माथि ल्याउँदाखेरि दुःख पाइयो। अनि अहिले चाहिँ टक्क लाएर अलिकति भए पनि चढ्दैछौँ। सो केटाहरू अगाडि टक्क जाँदैछन्, म चाहिँ सर्लक्क पछाडि छु। उकालो छ, हिँड्ने ठाउँमा राइड नराखौँ भन्दा मान्दैन केटाहरूले होइन। मेरो गोप्रो ल्याइन, गोप्रो तलै छ, मोबाइलबाट कस्तो आउँछ I don't know है। अनि चट्ट लाएर माथिको बबाल बबाल ठाउँहरू देख्न पाउन सक्नुहुनेछ तपाईँहरूले। सिन त ओ my God, कुरै नगरौँ। ग्रेट वाल यहाँबाट तलैबाट हिँडेर आउनुपर्छ, तर यहाँ होटलमाथि हाम्रो सम्धीको होटलमाथि खोला रहेछ। सो त्यही भएर चाहिँ हामी माथि नै बाइक राखेर आएको। केटा हो, यो ग्रेट वालबाट सैलुङको थुम्काहरू देख्न थालिसक्यो है। दामी छ क्या माथि, दामी। माथि नै गएर देखाउँला है।
त्यो गुम्बामा चाहिँ फेरि जस्तो त्यो लामाहरू पढाउने, त्यो गुम्बा बनाउने कि त्यो ध्यान गर्ने बस्ने होइन, बच्चाहरूलाई भर्ना गर्ने लामाको लागि। त्यही भनेर चाहिँ यहाँनिर हामीले अस्ति त्यो बुद्ध जयन्तीको दिन चाहिँ सानो बुद्ध ल्याएर उद्घाटन गरेको छु।
यहाँ चाहिँ उ त्यो ए पछि गुम्बा बनाउने हिसाबले पछिको उसको लागि।
हजुर, त्यही हजुर हजुर
ओके
त्यो इधर गया तो ऊपर जा सकते हो।
बस्ने त म फोटो खिचिदिन्छु ल।
ल केटा, टक्क लाएर यता तल गुफा, महादेव गुफा, अनि यता गयो भने सैलुङ माथि डाँडा।
अभी हम इधर नहीं जाएंगे।
अनि फोटो सेसन चलिरहेको छ हाम्रो बहिनीहरूको, टक्क लाएर भिडियो फोटो गर्दै जङ्गलको बाटो,
पर्दैन। अब हामी यता कता जानुपर्ने हो?
जङ्गल माथि डाँडो।
म आउँछु।
यो चाहिँ डाँफे ढुङ्गा
यो चाहिँ डाँफे ढुङ्गा, यो चाहिँ कालिम्चोकबाट उडेर आएको डाँफे चाहिँ यहीँ आएर ठुकेर यहीँनिर बस्यो अरे के त।
बसेको, कालिन्चोकबाट उठेर आएर होइन कान्छ
कालिम्चोकबाट उडेको डाँफे चाहिँ यहीँ आएर बस्यो अरे, यो चाहिँ डाँफे ढुङ्गा। त्यही भएर कालिम्चोक भन्दा चाहिँ सैलुङ
पावरफुल भनौँ न उचाइमा।
अलि उचाइमा पर्छ भन्नु क्या।
ए डाँफे भनेको त हतपत सानोतिनो ठाउँतिर अलिक गहिरो ठाउँतिर बस्दैन नि कान्छ।
हो नि।
हाम्रोतिर त अहिले पनि डाँफे पाउँछ टन्नै होइन। अनि त्यो डाँफेहरू कहिल्यै पनि नराम्रो ठाउँ र तलतिर बस्दैन के। जङ्गलको बाटोमा घुम्दै आएको रसुलाई सम्झेर म त फर्काउ फर्काउ।
कालिम्चोकदेखि उडेर आएर
तिमीले हेर्नु पर्दैन।
भ्लगरको लाइफ यस्तै हो कि।
सैलुङ चाहिँ स्टार्टिङ भयो, ऊ त्यहाँ जाने माथि, ऊ माथि त्यहाँ जाने हो।
100वटा थुङ्गा यिनीहरू होला है। ल हेर्न सक्नुहुन्छ स्वर्ग भनेको कहाँ हो?
टक्क लाएर सैलुङ।
यही हो। चिताउ सबजना एकचोटि।
ल टक्क लाएर सैलुङ है केटा हो, सैलुङ सैलुङ चट्ट लाएर त्यो भ्यूहरू माथिको त्यो डाँडा काँडा र सैलुङको थुङ्गाहरू थुम्काहरू अनि तलतिरको भ्यूहरू, my God है, कसले सक्छ केटा हो।
स्वर्ग चाहिँ यसलाई भनिन्छ होइन।
अब दामी छ क्या यार, के छ र भन्छ हेर्ने केटाहरूलाई। ल हेर त तिम्रीमा टोक्ने हो, मोबाइलमा हेरेर हुन्छ तिम्रीमा झ्याक्ने हो, आउनु पऱ्यो नि। मोबाइलबाट हेरेर के छ भनेर हुन्छ तिम्रीमा टोक्ने हो। ल हेर एकछिन एकदमै थकाइ लाग्दो रहेछ क्या। ऊ त्यहाँबाट यहाँ आउँदा यसो थकाइ लाग्यो, ऊ त्यहाँ पुग्नु छ कति टाढा टाढा। हामी बिच बाटोमा अलिअलि हिँड्दै गर्दासम्म तपाईँ चाहिँ ड्रोन सटको मजा लिनुहोस्। तपाईँहरू ड्रोन सट हेर्नुहोस्, हामी त्यहाँ सिधै माथि गएर तपाईँलाई देखाउँछौँ खुलित्त है त।
दोलखा
उता यता बोर्डर है कान्छा, यो चाहिँ बोर्डर है केटा हो। यो चाहिँ दोलखा होइन केटा हो, यता चाहिँ, अनि यता चाहिँ रामेछाप।
होइन, उल्टो पछाडि दोलखा
ए सरी, यो रामेछाप होइन,
यता रामेछाप,
यता रामेछाप,
यो चाहिँ म वल्लो खुट्टामा रामेछापमा छु, वल्लो खुट्टामा चाहिँ दाहिने खुट्टा चाहिँ दोलखा, बायाँ खुट्टा चाहिँ रामेछाप रहेछ।
देब्रे खुट्टा रामेछाप, दाहिने खुट्टा यता हो।
यहाँबाट चाहिँ सिमाना ऊ चाहिँ ठ्याक्कै हाम्रो thank you Ranjit सरले उ गर्नुभएको जस्तै रन्जित सरको उताबाट बायाँ खुट्टा चाहिँ उता दोलखा अनि दायाँ खुट्टा चाहिँ दोलखापट्टि रहेछ। जे होस् है, त्यस्तो रहेछ।
रामेछाप।
हजुर के
यो वर्ष जतिखेर पनि होइन यो पोखरीमा यति भयो भने पानी रहन्छ।
यो पोखरीमा
यो चाहिँ पहिलाको त्यो घोडाहरूले धेरै गहिरो पनि छैन, धेरै उतो पनि ठुलो पनि छैन, सुक्खा लागे पनि तर पनि पानी रहिरहन्छ।
धेरै गहिरो पनि छैन, जस्तो सुकै सुक्खा याम लागे पनि
किनकि यो घोडाहरू चौरीहरू आएर पानी खाने ठाउँ हो।
यो पोखरीमा होइन,
हिउँदो बर्खा
एउटा भगवान्को शक्ति
जोसुकै होस् जुनै समयमा पानी रहिरहन्छ।
यहाँ पानी चाहिँ रहन्छ क्या, तोरे होस् रहन्छ क्या। सही हो।
हो त्यो चौरी गाई हो।
ऊ त्यहाँनिर सक्नुहुन्छ, ऊ त्यो तालमा चाहिँ होइन हिउँदो बर्खा जुन अब बर्खामा त अभियसली भएन।
चौरीहरू यहाँ चाहिँ अर्काको बुढाले
ऐसा समझ गए ना?
हेर केटा हो, बुढी लग्यो, मेरा बुढीको आँखा लाग्यो भने तिमीहरूले यहीँ ल्याएर काट्छु नि फेरि तिम्री मा टोक्ने।
समझ गया नहीं समझ तो फिर से
यो चाहिँ जारलाई काटेको ठाउँ, आफ्नो अर्को बुढी लग्ने जारलाई यहाँ ल्याएर कुकुरले तर्लक्क हानेको ठाउँ।
यो चाहिँ जार काटेको ढुङ्गा है। यो चाहिँ जार काटेको ढुङ्गा, यहीँनिर चाहिँ जार ल्याएर काटेर तरवार चाहिँ यो तल ल्याएर
ऊ त्यहाँ तलपट्टि तरबार पनि देखायौँ हामीले। यो चाहिँ बुद्धको पाइला रे है, बुद्धले पाइला टेक्नु भएको ठाउँ। यो चाहिँ बुद्धको पाइलाको निशान नै छ। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, ठ्याक्क पाइलै छ क्या यहाँ होइन। ठ्याक्क बुद्धको पाइला छ क्या यहाँ। यो चाहिँ बुद्धको पाइला होइन, टक्क यता अनै रहेछ
जे बुद्ध रक्षा गरून्।
चाहिँ बुद्धको पाइला होइन, दामी यार। ल
जस्तो बाघले चाहिँ गाईलाई खान जाँदाखेरि बिचमा चाहिँ गङ्गाटा आएर ठ्याक्क रोकिदिएको छ है।
गङ्गटाले अब रोकिदिया हुन्छ।
बिचको गङ्गाटा, उता छेउको गाई, यो चाहिँ बाघ।
ए
अब यताबाट घुमेर हेर्नु है, त्यहाँबाट बाघ जस्तो देख्छ कि।
उयो गङ्गटा, उ त गाई, अनि उयो चाहिँ बाघ।
फोटो कि भिडियो भनेको
जोस केटा हो, यहाँको धेरै कुराहरू थाहा पाइयो because of हाम्रो शेर्पा भाइ है। धेरै धेरै धन्यवाद शेर्पा भाइ, एकदमै खुसी लाग्यो मेरो भाइ। पहिला हामी पनि एक दुईचोटि आइसक्यौँ, हामी निशान भाइ हामी कतिचोटि आइसक्यौँ। कतिपय कुराहरू यहाँभित्रका कुराहरू थाहै थिएन क्या, आइयो माथि गयो घुम्यो यताउति गऱ्यो, तल अब महादेव गुफा गयो दर्शन गऱ्यो त्यहाँबाट फर्क्यौँ। तर आज चाहिँ हाम्रो शेर्पा भाइले गर्दा चाहिँ धेरै कुराहरू थाहा पाइयो, यो ठाउँहरूको, यो ठाउँको वास्तविकता के कस्तो भन्ने कुराहरू सबै थाहा पाइयो र राम्रो पनि लाग्यो। अनि यसको क्रेडिट भाइ हाम्रो शेर्पा भाइ, धेरै धेरै धन्यवाद कान्छोलाई चाहिँ। त्यसको लागि चाहिँ अब त्यही हो केटा हो, माथि आयौँ डाँडामा घुम्यौँ, यहाँ विभिन्न ठाउँहरू एक्सप्लोर गर्दैछौँ। सायद मोबाइलको स्टोरेज पनि फुल हुन्छ होला। अब यहाँ माथि आइयो, रमाइलो भयो, बबाल भयो। अझै तल झर्दासम्म बस्छौँ, तल पनि गर्छौँ र यहाँ टक्क लाएर हामी फेरि यहाँ तल झर्दासम्म। यो चाहिँ हाम्रो सानो लिटिल बुद्धको मन्दिर, बुद्ध चाहिँ ठुलो हो, मूर्ति चाहिँ लिटिल है, दामी। यो चाहिँ हाम्रो शेर्पा तामाङ मिलेर ल्याएको रे, हाम्रो शेर्पा भाइले, उहाँहरू पनि आबद्ध त्यो ग्रुपमा भएर ल्याएको रहेछ।
शेर्पाहरूले मात्रै होइन, शेर्पा तामाङ सबै मिलेको।
So thank you so much मेरो भाइ, लभली लभली। ल यस्ता यस्ता कामहरू अझै झन् झन् गर्दै जानु, तिमीलाई हाम्रो शुभकामना है।
सकेसम्म गर्छु दाइ म,
यत्तिको कामहरू जिन्दगीमा सकेसम्म आफ्नो ज्यानले साध्यासम्म गरिराख्नुपर्छ कान्छा।
गर्नु पर्यो दाइ, गर्छु
मेरो भाइलाई हाम्रो तर्फबाट एकदमै माया छ, त्यही भएर त मनपर्छ त हाम्रो भाइ होइन।
एउटा त्यहाँ घरमा चाहिँ एउटा तपाईँको मोबाइल नदिने भनेर जस्तो कुरा गर्दै त हजुरले।
सो यस गाइज है, ल टक्क लाएर अब खानासाना खाइयो। यी हिजैको भिजेको लुगाहरू अनि माटै माटो लुगाहरू लाइयो।
ए गर्छ अब त माछा।
हिजो अलिकति दुःख पाइएको थियो तलबाट आउँदाखेरि। आजको यात्रा अनि आजको सबै घुमघाम यताउति वासम एकदमै बबाल है, दामी भयो। माथि अब ड्रोन सटहरू, सिनेमेटिक सटहरू, सैलुङको विभिन्न कुराहरू र पहिला आउनुको भन्दा अहिले आउनुको सैलुङ धेरै फरक र धेरै बुझ्ने मौका पाइयो हाम्रो शेर्पा भाइको थ्रोबाट, ऊ यहीँको भएकोले।
अनि हिजो पनि थियो।
अब टक्क लाएर हाम्रै बाइक वार्मअपहरू हुँदैछ, बाइकहरू वार्मअप गर्छौँ हामी। हिजो राति बसेको Sailung Great Wall Hotel and Lodge, आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। म बायोमा नम्बर राखिदिन्छु, नम्बरै हुन्छ, तपाईँले यहाँ आउन अलिकति सजिलो छ। यहाँ बस्न खान यताउति सबै अब त्यो एकदमै रिजनेबल छ, आएर टक्क लाएर खान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ।
मलाई चाहियो तेरो के हो? What is this?
हामी चाहिँ बाइक एकछिन वार्मअप गर्छौँ। सो यहाँसम्मको यात्रा अथवा राइड, घुमघाम यताउति सबै यो पालिको राइड बबालै भयो। मेरो सेकेन्ड टाइम हो सैलुङ, एकदमै राम्रो भयो, दामी भयो।
तेरोमा सबै फोटो आयो।
सबैले त्यही हो, अब भिडियो कस्तो भयो के भयो त्यो त थाहा छैन। अब भिडियोहरू एकदमै माया गरिदिनु होला, सहीलाई सही, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनु होला भन्दै अब यो टक्क लाएर सैलुङको ग्रेट वालबाट अनि बाइकहरू अब यहाँबाट सट्ट निकाल्छौँ, सिधै घर जान्छौँ। बाटोमा पानी पऱ्यो भने मोटो भ्लग गरिन्न होला भन्दै अब लगभग लगभग भिडियो पनि मैले इन्ड गर्छु। बाटोमा पानी पऱ्यो भने भिडियोहरू हुँदैन होला, मैले सेकेन्ड पार्ट बनाउने सोचेको थिएँ, सायद सेकेन्ड पार्ट हुन्न होला भन्दै म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो।
यहाँ हाम्रो चस्मा यहाँ।
साथै तपाईँहरूले दिएको प्रत्येक सूचना के एउटा दुई अक्षरको सूचना लेखेर तपाईँ एउटा सुझाव पठाउनु भयो भने नि, कमेन्ट गर्नुभयो भने नि म त्यसको एकदमै म झन् आभारी नै हुनेछु। तपाईँले कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न त्यो मलाई म्याटरै गर्दैन। जतिजनाले हेर्नुहुन्छ एउटा कमेन्ट छोडिदिनु होला, राम्रो या नराम्रो मलाई सुधार्ने मौका दिनु होला भन्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
सबैजनाले आफ्नो ख्याल गर्नुहोला अनि अवश्य एकचोटि सैलुङ आएर सैलुङको सबै कुराहरू एक्सप्लोर गर्नुहोला भन्दै पानी पनि पऱ्यो, भिडियो पनि इन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई, नमस्ते, जय नेपाल।